नमस्कार, यहाँहरूलाई नेपाली क्रिकको अफिसियल युट्युब च्यानलमा स्वागत छ। सधैँ जस्तो नेपाली क्रिकेट सम्बन्धी नयाँ जानकारी तथा रोचक भिडियो लिएर आएका छौँ। आजको यस भिडियोमा हामीले विकेटकिपर ब्याट्सम्यान सुभाष खकुरेलको बारेमा कुरा गर्नेछौँ। उनी नेपालबाट टी20 अन्तर्राष्ट्रियमा अर्धशतक हान्ने पहिलो नेपाली खेलाडी हुन्। भिडियो अन्तसम्म हेरेर भिडियोबारे प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिची नजिकै रहेको बेल आइकन थिच्नुहोला, किनभने हामीले नेपाल क्रिकेट सम्बन्धी यस्तै रोचक र ताजा खबरहरू भिडियो मार्फत हजुरहरू समक्ष पुर्याइरहनेछौँ। नेपाली क्रिकेटका होनहार प्रतिभा भए मध्येका एक हुन् सुभाष खकुरेल। दायाँ हाते ओपनर ब्याट्सम्यान सुभाष ब्याटका साथै विकेट पछाडि बसेर समेत नेपाली टोलीलाई योगदान दिइरहेका हुन्छन्। सन् 2011मा हङकङ विरुद्ध डेब्यू गरेका सुभाषले नेपालको जितमा धेरै पटक योगदान गरेका छन्। सुभाष खकुरेलको नेपाल क्रिकेटमा नाम यति बेला चर्चामा आयो जब उनले 2010 को डिभिजन 5 प्रतियोगिता अघि भएको अभ्यास खेलमा युएसए विरुद्ध 34 बलमा 53 रनको शानदार इनिङ खेलेका थिए। उनी त्यसबेला राष्ट्रिय टोलीमा समावेश थिएनन्। त्यसबेला युएसएका कोच ब्याल्टोलले भनेका थिए, सुभाषलाई राष्ट्रिय टोलीको टोपी लगाउन धेरै समय लाग्दैन। हुन पनि त्यसको एक वर्षपछि सुभाषले नेपालबाट डेब्यू गरे। उनको सुरुवाती समयमा उनी पाकिस्तानी र श्रीलङ्काका फास्ट बलर सामु समेत सजिलै खेल्न सक्ने खेलाडी भएको कुरा क्रिकइन्फोले लेखेको छ। जब नेपालमा पुबुदु दासानायकको आगमन भयो तब झन सुभाषको खेलमा अझ प्रगति भएको देखिन्छ। पुबुदुले नयाँ खेलाडीलाई मौका दिनुपर्ने सोचका साथ सुभाषलाई राष्ट्रिय टोलीमा ल्याएका थिए। पुबुदुको सोचलाई सत्य साबित गर्दै 2012 को डिभिजन 4 मा सुभाषले युएसए विरुद्ध 115 रन हान्दै नेपालको तर्फबाट सेन्चुरी हान्ने चौथो खेलाडीका रूपमा आफ्नो नाम दर्ता गराए। यसै प्रतियोगिताबाट सुभाषको नाम नेपाली क्रिकेटमा अझ चुलिँदै गयो। पुबुदुको कोचिङमा निखारिएका सुभाषले नेपालको ओपनिङ र विकेट किपिङ सम्हालेका थिए। 2012मै भएको एसिसी ट्रफी इलाइटको फाइनलमा युएई विरुद्ध सुभाषले अर्धशतक बनाउँदा नेपाल युएईसँग संयुक्त रूपमा विजेता भएको थियो। उनले पाकिस्तान U23 विरुद्ध 2013मा भएको एसिसी प्रतियोगितामा 78 रन बनाएका थिए। त्यसबेला उनलाई बिग म्याच प्लेयरको रूपमा हेरिन्थ्यो, साथै उनले एक्लै म्याच जिताउन सक्ने क्षमता समेत राख्दथे। उनले 2012 को U19 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध हानेको अर्धशतकको पाकिस्तानी महान क्रिकेटर वासिम अक्रमले समेत प्रशंसा गरेका थिए। 2013 को टी20 विश्वकप क्वालिफायरमा नेपालको तर्फबाट सर्वाधिक रन स्कोरर बनेका सुभाष त्यसबेलाका नेपालका सबैभन्दा महत्त्वपूर्ण खेलाडी थिए। 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा अफगानिस्तान विरुद्ध नेपालको तर्फबाट पहिलो टी20 अन्तर्राष्ट्रिय अर्धशतक हान्ने खेलाडी सुभाष नै थिए। उनको यस प्रदर्शनबाट समेत उनले ठूलो स्टेजमा गएर खेल्न सक्दछन् भन्ने प्रमाणित गरिदिए। 2014मा न्युजिल्यान्डमा भएको एकदिवसीय विश्वकप छनौटमा सुभाष बिरामी परे। त्यस प्रतियोगितामा उनले एउटा म्याच समेत खेल्न सकेनन्। यसकारण नेपाललाई ठूलो झट्का लाग्यो र नेपाल यस प्रतियोगितामा नराम्रोसँग पराजित हुन पुग्यो र डिभिजन 3 मा झर्न पुग्यो। यस प्रतियोगिता यता सुभाषको ब्याट खासै चल्न सकेको छैन। उनले 2018मा भएको नेपालको पहिलो एकदिवसीय सिरिज खेले। यस प्रतियोगितामा उनले खासै राम्रो प्रदर्शन भने गर्न सकेनन्।
निकै धेरै प्रतिभा बोकेका सुभाष बीचमा चोटका कारण टिम बाहिर रहे। उनले आफ्नी प्रेमिका वन्दना बज्राचार्यसँग विवाह समेत गरिसकेका छन्। आशा गरौँ सुभाष चाँडै राष्ट्रिय टोलीमा फर्किउन हाम्रो शुभकामना। आज तपाईहरुको लागि एउटा क्वेसन लिएर आएका छौँ। क्वेसन यस प्रकार रहेको छ। सुभाष खकुरेलको निक नेम के हो? सुभाष खकुरेललाई राष्ट्रिय टोलीमा के भनेर बोलाउने गर्दथे? कतिजनालाई थाहा छ कमेन्ट गर्नुहोला। धन्यवाद।